हामी चाहिँ आज हाम्रो गाउँबाट सरसफाइ गरिरहेछौँ। आफूहरूले आफ्नै गाउँबाट सरसफाइ गर्ने, आफू सफा हुने, अनि गाउँ सफा गर्ने, अनि समाज सफा गर्ने। त्यही भएर चाहिँ हामी चाहिँ श्रम संस्कृति नै।
श्रम संस्कृति जिन्दाबाद, श्रम संस्कृति जिन्दाबाद।
चुनाव प्रचार प्रसारमा छन्, तपाईँहरू चाहिँ यता हुनुहुन्छ, घर घर जाँदैछन्, भोट माग्दैछन्, तपाईँहरू चाहिँ घरै गाउँै सफा गर्दै हुनुहुन्छ।
हजुर हजुर, हामी चाहिँ भित्रै मनदेखि चाहिँ पहिला आफू सफा हौँ, आफ्नो टोल सफा गरौँ भनेर चाहिँ लागि परिरहेछौँ। यो
श्रम संस्कृति जिन्दाबाद, श्रम संस्कृति जिन्दाबाद।
हामी चाहिँ पहिला आफ्नो टोल सफा गर्न आइरहेछौँ।
यो हर्क बात कस्तो लाग्छ तपाईँलाई?
एकदम मनपर्छ उहाँको सिद्धान्त विचार है, उहाँको विचार मन परेर हामी पनि यसरी यहाँनिर आफ्नो गाउँ नै सफा गर्न थालेको। उहाँले जसरी आफ्नो गाउँ सफा गरेर अगाडि बढ्नु भएको छ, त्यसरी नै हामी पनि आफ्नो गाउँ सफा गरेर चाहिँ हामी पनि यसरी नै देशै सफा बनाऊँ भन्ने अध्ययनमा छौँ।
श्रम संस्कृति जिन्दाबाद, श्रम संस्कृति जिन्दाबाद।
मेरो नाम रिता राई हो। हजुर,
श्रम संस्कृति जिन्दाबाद, श्रम संस्कृति जिन्दाबाद।
भएको छ उहाँ धनबहादुर श्रेष्ठ होइन, उहाँको उम्मेदवार, उहाँको प्रतिनिधि यहाँ हाम्रो टोलवासी छरछिमेकी सबैजना भएर चाहिँ गरिरहेछौँ हामी।
उहाँ त उम्मेदवार हुनुहुन्छ, प्रतिनिधि सभा
श्रम संस्कृति जिन्दाबाद, श्रम संस्कृति जिन्दाबाद।
अब आफै लागि परिराख्नु भएको छ उहाँहरू।
उहाँ मेडिकल डाक्टर हुनुहुन्छ, तर यहाँ भोट टिप्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदम खुसी छु म चाहिँ। डाक्टरहरू यसरी कहिले गरेको देखेको छुइनँ मैले। उहाँ यसरी आइराख्नु भएको छ, हामीसँगै फोहोर टिपिराख्नु भएको छ, त्यही भएर पनि हामी झन् उत्साहित छौँ भाइ।
श्रम संस्कृति जिन्दाबाद, श्रम संस्कृति जिन्दाबाद। श्रम संस्कृति जिन्दाबाद, श्रम संस्कृति जिन्दाबाद। श्रम संस्कृति जिन्दाबाद, श्रम संस्कृति जिन्दाबाद।
चाहिँ अगुवा श्रमदाता हो म चन्द्रगिरीको है। र म चाहिँ आज माता तीर्थको एकदमै तीर्थस्थलबाट चाहिँ यहाँहरूलाई म केही कुराहरू राख्न चाहन्छु। र हामी हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ आज एकदमै यहाँ माता तीर्थ कुण्ड वरिपरि सबै ठाउँमा सरसफाइ गरिरहेको छ र हामी सरसफाइको कार्यमा एकजुट भएर जुटिरहेका छौँ।
श्रम संस्कृति जिन्दाबाद, श्रम संस्कृति जिन्दाबाद।
एकदमै राम्रो राम्रो सभ्यका साथ अत्यन्तै मेहनतका साथ उहाँहरूले श्रम गरिरहनु भएको छ। सबै सबै साथीहरूलाई धन्यवाद। हाम्रो श्रमपिता भन्नुहुन्छ प्रकृति, प्रवृत्ति र संस्कृति भन्नुहुन्छ। त्यसकारण हामीले प्रकृतिलाई नै, प्रकृतिमा जे जस्तो हुन्छ त्यो प्रकृति अनुरूप नै हामीहरू काम गर्छौँ। प्रकृतिलाई विनाश नगरेर जस्तो छ प्रकृति त्यही स्वरूपमा, त्यही ढाँचामा हामीले हाम्रो विकासलाई अघि लान्छौँ। यही कुरा चाहिँ हाम्रो श्रमपिता हर्क साम्पाङले भन्नुभएको छ। त्यस्तै गरी संस्कृतिको कुरा गर्नुहुन्छ। जस्तै संस्कृति आज हामी यो एउटा माता तीर्थ, यो पनि एउटा, यो एउटा माता तीर्थ पनि एउटा सांस्कृतिक क्षेत्र हो हाम्रो। यो सांस्कृतिक क्षेत्र हाम्रो माता तीर्थ, यो हाम्रो यो चन्द्रगिरीको यहाँ चाहिँ अत्यन्तै यो एकदम अत्यन्तै प्रकृतिले पनि भरिपूर्ण होइन। यो आमाको मन्दिर माता तीर्थ परिसर, यहाँ चाहिँ हरेक वर्ष आमाको मुख हेर्ने दिनमा यहाँ मेला जात्रा लाग्छ। र तर यहाँ हेर्नुहोस्, यहाँ यति फोहोर छ हेर्नुहोस् होइन, यस्तो चाहिँ पवित्र स्थलमा फोहोरै फोहोर देखिन्छ। तर हाम्रो अभियान के हो भने हाम्रो संस्कृतिलाई पनि बचाएर, हाम्रो सांस्कृतिक थलोहरूलाई पनि सरसफाइ गरेर हामी अघि बढ्ने हाम्रो अभियान हो, हाम्रो श्रम संस्कृतिको अभियान हो। त्यस्तै गरी अब हामी प्रविधि पनि भनेका छौँ। हामी प्रविधिलाई पनि जोगाउँदै, हाम्रो पुरानो कल्चरहरूलाई पनि जोगाउँदै, हामी आधुनिक प्रविधिहरूबाट हामीले हाम्रो देशलाई अघि लाने हाम्रो अभियान छ। प्रविधिलाई पनि हामी पुरानो प्रविधिलाई पनि कायमै राख्दै र नयाँ प्रविधिहरू अपनाएर हामी हाम्रो देशलाई अगाडि लानेछौँ र लान्छौँ भन्ने हाम्रो एउटा अभियान हो हाम्रो। र आज हाम्रो चाहिँ माता तीर्थ परिसरमा चाहिँ सरसफाइका कार्यक्रमहरू भइरहेको छ। यहाँ सरसफाइ गर्न बिहानैदेखि हाम्रा साथीहरू श्रम श्रम गर्नका निम्ति हाम्रा साथीहरू बिहानैदेखि आउनु भएको छ। बिहानै जाडो नबनिकन माता तीर्थमा त धेरै जाडो छ, हेर्नुहोस् अत्याधिक जाडो चिसो छ यहाँ, र पनि साथीहरू बिहानैदेखि आएर हामी सबै यहाँ सरसफाइ गरिरहेका छौँ। र
ग्लोभ्स व्यवस्था गरिदिन्छु।
अरूलाई मनिजी अलिक आज कालो ब्ल्याक ब्याग भएन क्या, कालो ब्याग भएको भए हुन्थ्यो हजुरले है। ल्याएर आउँ त, कतिवटा ल्याएर आउँ?
लिएर आउँछ 1 केजी।
ग्लोभ्स एक प्याकेट लिएर आउनु।
ग्लोभ्स प्लस उयो पनि चाहियो, कालो ब्याग पनि चाहियो क्या
के चाहिँ कालो ब्याग पर्दैन, कालो ब्याग यो खनाउने, एक ठाउँमा खनाउने, फेरि अनि त्यही युज गर्ने।
हो। ल नमस्ते। ल यति भन्दै मैले
हस्, मौका दिनुभयो, धेरै धेरै धन्यवाद। आज हामी श्रमदानमा जोडिरहेछौँ।
आज तपाईँहरूको माहौल एकदम यहाँ धेरै श्रमदाताहरू देखिराखेका छौँ, कस्तो लागिरहेछ तपाईँहरूलाई?
लाग्नु त के हुन्छ, लाग्नु हाम्रो गर्ने काम नै हो। जतिजना जोड्यौँ त्यति नै हाम्रो देशव्यापी रूपमा हामी फैलिन सक्ने त्यो अवस्था हो, त्यति नै भन्न चाहेँ।
नेपालको श्रमदान काठमाडौँमा आइपुग्यो, त्यो पनि यहाँ सरसफाइ अभियानमा हुनुहुन्छ होइन।
हजुर
अनि यहाँ धेरै टिपिराख्नु भएको छ, बताइदिनुहोस् केही कुराहरू, सल्लाह सुझावहरू
हजुर, होइन, हाम्रो प्रचार गर्ने तरिका फरक छ।
सरसफाइको बारेमा होइन, यहाँको जनताहरूलाई।
हामी अहिले चुनाव आएर मात्र प्रचारमा छैनौँ कि, हामी श्रमदानको प्रचार भनेको जुन दिनदेखि हामी श्रमदान गरेर आयौँ त्यो दिनबाट नै हाम्रो प्रचार अगाडि बढिरहेको हो। यो चुनावको लागि प्रचार गर्नको लागि हामीले प्रचार गरिएको चाहिँ होइन।
डाक्टर यसरी टिप्दै हुनुहुन्छ।
हजुर, एउटा व्यवस्थित गर्ने ठाउँ चाहिँ।
ओके, हामी सरसफाइ गरिरहेछौँ।
हजुर
यसरी नै आफ्नो गाउँदेखि सुरु गर्ने हो सरसफाइ
हजुर
गाउँ सरसफाइ टोल सफाइ दिएर सोध्नु पऱ्यो होइन।
गर्ने।
हजुर, हुन्छ,
ल दिदी, ल बोलौँ त एक दुई शब्द।
कसको लागि मैले भाइलाई
आदरणीय दर्शकबिन, यहाँनिर चाहिँ यसरी फोहोरहरू उठाउँदै हुनुहुन्छ। धेरै 5-6 धोको भइसक्यो यहाँनिर। हेर्नु
व्यवस्थित गर्छौँ होइन, निरन्तर हाम्रो अभियान।
हाम्रो डाक्टर ल न। अब यो श्रम संस्कृति पार्टीलाई नै भोट किन दिनुपर्छ
अब किनभने श्रम संस्कृति पार्टीले देश बनाउँछ, हामी देश बनाउनु पर्छ आएको छौँ र हामीले यो श्रम संस्कृतिले बनाएको देशमा सबै बस्नु पाउँछ। यहाँ कसैले दायाँ बायाँ, कोही भित्र बाहिर, कोही पाखा कोही काखा हुँदैन, हामी समान हेर्छौँ। र आम जनताले के भन्न चाहन्छ भने एकचोटि हाम्रो श्रम संस्कृति पार्टीलाई माटो चिन्हमा तपाईँले मतदान गराएर बहुमतको सरकार बनाउनु तपाईँले सहयोग गर्नुहोस् भन्छु म।
तपाईँहरूले? प्रधानमन्त्री हर्क साम्पाङलाई अगाडि बढाउँदै हुनुहुन्छ होइन, अनि बालेन शाह पनि हुन्छ, तपाईँ को ठिक हो तपाईँको?
होइन, यस्तो छ। अब हर्क साम्पाङ हाम्रो अध्यक्षको त कुरै नगरौँ, उहाँ त विश्वमा चिनिसकेको हो होइन। बालेन शाहलाई पनि मान्न सकिन्छ, तर हर्क साम्पाङ जतिको उहाँको क्षमता छैन क्या। उहाँलाई हामीले हेर्दा पनि कहाँको हर्क साम्पाङ कहाँ बालेन शाह, त्यो आकाश पाताल फरक हो क्या।
हायर गर्दैछ नि त,
होइन, त्यो हाय त गर्छ, होइन हाय गर्छ, त्यो त गर्नु पाइहाल्छ जसले पनि। अहिले कमल थापालाई पनि हाय गर्ने मान्छेहरू छ नि त। त्यो बुद्धिमा चाहिँ बिर्को लागेको मान्छेले चाहिँ त्यस्तो गर्ने हो क्या। जब चेतना खुल्छ, चेतना खुल्ने हाम्रो नेपालको यहाँको जनताहरू चेतना खुल्ने जति सो इच्छाले होइन श्रम संस्कृति पार्टीमा जोडिहाल्छ। जसको चेतना खुलेको छैन त्यो चाहिँ अब जस्तै कमल थापाहरू, केपी ओली जिन्दाबाद भन्दै हिँड्छ, उनीहरूको चाहिँ चेतना बिर्को लागेको छ क्या, खुल्नु टाइम लाग्छ, तर एक दिन अवश्य खुल्छ,
एक दिन सबैजना आउँछ यो पार्टीमा।
आउँछ, त्यसमा दुई मात्रै छैन, 100% आउँछ। अब योचोटि हामी करिब करिब चुनाव हामी बहुमतै ल्याउँछौँ, किनभने देशको माहौल होइन, हेर्नुहोस् पूर्वदेखि सुरु भएको अहिले पश्चिमको कुना कुनामा हाम्रो सङ्गठन पुगिरहेछ।
काठमाडौँमा तपाईँहरूले कहाँ कहाँ त्यस्तो यो अभियानहरू धेरै भयो, तपाईँ यो अभियानमा जोड्नुभएको?
काठमाडौँमा सुरुवात त हामीले हर्क साम्पाङ रेभुलेसन चलाउँदाखेरि रत्नपाको शान्ति बाटिकादेखि हामीले सुरु गरेको। अहिले काठमाडौँको करिब करिब यो भ्यालीभित्र हामीले श्रमदान नगरेको ठाउँ छैन होला। अब हेर्नुहोस् अहिले अब चन्द्रगिरी यो आज दोस्रोचोटि भयो, अब हाम्रो दक्षिणकाली अब यो सोमबार हुँदैछ, अनि यो ललितपुरमा भएको छ, भक्तपुरमा भइरहेछ, टोखा होइन, यहाँ हाम्रो भ्यालीभरि छ, बाहिर बाहिर नि भइरहेछ।
उता सुर्खेत, बाँके, बर्दिया होइन, प्युठान जहीँसुकै भएको छ क्या, देशव्यापी गइरहेको छ हाम्रो यो श्रमदान चाहिँ अहिले।
श्रमदान त्यसै भइरहेछ। हुन्छ, यहाँको समय दिएको धन्यवाद।
हस्।